बलभद्रले नाला पानी सम्झिरुँदैछन् रे, धुलो धुवा आकाशमा यति धेरै भयो, शहीदले स्वर्गबाट नेपाल देख्दैनन् रे। पूर्व पश्चिम नदी भन्छन् कहिले प्रयोग गर्छौ, उत्तरका हिमाल भन्छन् कसले हेर्छ मलाई, तराईका फाटा भन्छन् खै त अन्नबाली, नातिय तिमी सबै आउँछ यो नेपाली। धन्यवाद मुख्य सचिव सभाध्यक्ष महोदय। आज म सम्झन्छु कक्षा 6 देखि कक्षा 10 सम्म सामाजिक अध्ययनको परीक्षा दिँदै गर्दा राष्ट्र निर्माणमा सरकारको भूमिका, समुदायको भूमिका बारे लेख्दै गर्दा पानाको पाना भरेको तर राष्ट्र निर्माणमा आफ्नो भूमिका बारे लेख्नु पर्दा कलम नचलेका ती दिनहरू जसको हातमा राष्ट्रको भविष्य र आशा हुन्छ, हो त्यही कर्तव्यको बोध भएको छ आज मलाई। तराईको त्यो बन्जर माटोले, पहाडको त्यो नागबेली बाटोले अनि हिमालको त्यो लाली गुराँसको रातो पाटोले प्रश्न गर्दैछन् मलाई, कहिले जाग्छ तिमी भित्रको नेपाली। हो त्यसैले समृद्ध देश निर्माणका लागि मैले अर्थात् एक युवा वा एक नागरिकले आफ्ना सम्पूर्ण व्यक्तिगत स्वार्थहरूको त्याग गरी राष्ट्रभक्ति, नारी शक्ति अनि सिद्धिचरण श्रेष्ठको कविताको पंक्ति ज्यामी सिपाही र किसान सारा छन् हाम्रा देशका बलिया सहारा भन्ने भावनालाई सम्मान गरी राष्ट्रप्रतिका आफ्ना सम्पूर्ण कर्तव्यहरू पुरा गर्नुपर्छ अनि देशको समृद्धिलाई आफ्नो लक्ष्य ठान्नुपर्छ। सभाध्यक्ष महोदय, समृद्ध नेपाल निर्माणका लागि हिमालको काखबाट बहेका 6000 नदीनालाहरू 83,000 मेगावाटको जलविद्युतमा परिणत हुनुपर्छ। 690 प्रजातिका औषधियुक्त वनस्पतिहरू नुनको मूल्यमा निर्यात हुने र सुनको मूल्यमा आयात हुने व्यापार नीतिको अन्त्य हुनुपर्छ। अनि हुम्ला जुम्ला र मुस्ताङको स्याउ छाडी चाइनिज स्याउलाई आहा भन्ने मेरो देशभक्ति बदलिनुपर्छ। अनि सुदूरपश्चिमको छाउपडी, तराईको दाइजो अनि पहाडको देउकी पूर्ण रूपमा अन्त्य हुनुपर्छ, जसका लागि मैले र म जस्ता युवाहरूले आफ्नो ज्ञानको प्रकाशले समाजमा अन्धकार फैलाएको विकृतिको प्रभावलाई नष्ट गर्ने कष्ट गर्नुपर्छ। जसरी फलामलाई औजार बनाउन आगोमा पोल्नुपर्छ, त्यसरी नै कैलालीमा अन्याय हुँदा म पर्वते बोल्नुपर्छ अनि ताप्लेजुङको मुटु पोल्नुपर्छ। म त जीव विज्ञानको विद्यार्थी सभाध्यक्ष महोदय, मैले हिमालको यार्सा गुम्बा, पहाडको हर्रोबर्रो र तराईको सर्पगन्धा त पहिचान गर्न सक्छु, तर समृद्ध नेपालका लागि मैले हिमाल, पहाड र तराईका भाषा, धर्म र संस्कृतिको पहिचान गरी तिनको सम्मान, संरक्षण र सम्वर्धन गर्न सक्नुपर्छ। सहरमा ठुल्ठुला भवन तर गाउँघरमा दूषित पवन, जलस्रोतका धनी हामी दिनमा कयौँ पटक बिजुली र पानीको कटौती अनि गाउँघरमा थालुहरूको एकलौटी अनि विकासका नाममा मात्र कल कारखानाको स्थापना, न फोहोरको व्यवस्थापन, न कुनै तहमा योग्यताको मापन। यस्तो खाले विकास र गरिबीको निकासलाई समृद्धिको आधार भन्ने अनुमति मेरो मस्तिष्कले दिँदैन सभाध्यक्ष महोदय, किनकि देश समृद्ध हुन त पहिला गाउँ समृद्ध हुनुपर्छ, जसका लागि मैले मेरा देशका नागरिकलाई रेमिट्यान्समा होइन, रेडी फर एभ्री चान्स अनि डोनेसनमा होइन, do for nation भन्ने भावनामा विश्वास दिलाउन सक्नुपर्छ। सभाध्यक्ष महोदय, चितवनमा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्ने अठोट लिएका राष्ट्रप्रेमी धुर्मु सुन्तलीको मेची महाकाली अभियानमा म सहयात्री बन्नुपर्छ अनि डाक्टर सन्दुक रुइत, महावीर पुन र कुलमान घिसिङ जस्ता व्यक्तित्वसँग हातेमालो गरी राष्ट्र निर्माणको अभियानमा म अघि बढ्नुपर्छ। सभाध्यक्ष महोदय, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू विश्व नै झलमल्ल पार्न सक्ने, मेचीदेखि महाकाली नदीहरू अनि एसियाभरलाई पाल्न सक्ने, तराईमा उर्वर भूमि हुँदाहुँदै पनि भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने चाहिँ सुन फल्ने बारेमा कहिल्यै सम्भावना नदेख्ने हाम्रो नजरलाई बदल्न मैले मेरो गाउँ, टोल र समाजलाई पूर्ण रूपमा साक्षर बनाउने प्रयत्न गर्नुपर्छ अनि कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने पहल गर्नुपर्छ। सभाध्यक्ष महोदय, प्राकृतिक सुन्दरताले विश्वभरमा अग्रस्थानमा रहेको मेरो देशमा आज वायु प्रदूषणका कारण काठमाडौँ सहर विश्वका 94वटा सहरहरूमध्ये पहिलो बढी प्रदूषित सहरको सूचीमा परेको छ। योभन्दा ठुलो लाजको विषय हाम्रो लागि अरू के हुन सक्छ? त्यसैले अब मैले आफू र आफ्नै घरबाट वातावरण प्रदूषण नियन्त्रण गर्ने जमर्को गर्नुपर्छ, वन विनाश रोक्नुपर्छ अनि रुख बिरुवा रोप्नुपर्छ। उपस्थित सम्पूर्ण महानुभावहरू, 2037 सालको जन्मसङ्ग्रह, 46, 48 र 62, 63 सालको जनआन्दोलनका भुक्तभोगी, देशको वर्तमान राजनीतिक अवस्था देखेर निराश हुनुभएका मेरा हजुरबुवालाई समृद्धिको आश दिलाउनु छ। अब मैले खाडीमा रगत पसिना बगाउँदै गरेका मेरा काकालाई आफ्नै देशको माटो सिगार्न बोलाउनु छ अनि विदेशिन लागेका मेरा दाजुको मन बदल्नु छ। अब मैले अत्यन्तै दुःख लाग्छ मलाई सभाध्यक्ष महोदय, देश हाँक्न सक्ने युवाहरू म यो पदमा भएको भए यसो गर्थेँ उसो गर्थेँ भनेर गफ हाँकेको देख्दा हो यस्तै युवाहरूलाई मैले सम्झाउनु पर्छ र भन्नुपर्छ, सगरमाथाले सिर्जिएको बुद्धको शान्तिभूमि, सीता र भृकुटीको जन्मभूमि हाम्रो नेपालमा पर्यटनको अथाह सम्भावना छ। त्यसैले आऊ तिमी र हामी मिलेर यसको विश्वभर प्रचार प्रसार गरौँ ताकि वर्षेनी लाखौँको सङ्ख्यामा आउने पर्यटक करोडौँको सङ्ख्यामा आउन्। त्यसैले समृद्ध नेपाल निर्माणका लागि मेरा आँखामा अमेरिकाको डिभी पर्ने सपना होइन, शहीदको सपना पुरा गर्ने कल्पना हुनुपर्छ। दुवै कतारमा रोजगारी खोज्न होइन, आफ्नै देशमा रोजगारी।
सिर्जना गर्ने सामर्थ्य हुनुपर्छ। त्यसैले आज यो मञ्चबाट म बाचा गर्छु, देशप्रतिका आफ्ना सम्पूर्ण कर्तव्यहरू म निस्वार्थ ढङ्गले पुरा गर्छु। के तपाईँहरू पनि तयार हुनुहुन्छ मलाई साथ दिन? धन्यवाद।